प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। साहसिक खेलकुद खेलाडी शैलेन्द्रनाथ राईको स्टन्ट गर्दा गर्दै बागपुलमा मृत्यु। उनको इच्छा स्वरूप मृत शरीरलाई उत्तर बंगाल मेडिकल कलेजमा गरियो आज दान। मृत शरीर दान चिकित्सा विज्ञान विकासका निम्ति प्रशंसनीय कार्य रहेको प्रोफेसर अरूप राईको भनाई। अत्याधिक बिजुलीको बिलले तर्साइरहेछ उपभोक्ताहरूलाई। आज मोर्चा टोलीले यस विषय कालेबुङ विद्युत अधिकारीसँग गर्यो भेट। अनि संसारको कुनै शक्तिले गोर्खाल्यान्ड दिन नसक्ने घिसिङको बयानमाथि लीग नेता प्रताप खातीको प्रतिक्रिया। भारतका साहसिक खेलकुद खेलाडी शैलेन्द्रनाथ राईको हिजो बागपुलमा स्टन्ट गर्दा गर्दै मृत्यु भएको थियो। साहसिक शैलेन्द्र राईले मृत्युपछि आफ्नो मृत शरीर उत्तर बंगाल मेडिकल कलेजलाई दान दिने वचन दिएका थिए। सो अनुरूप आज उनको शरीर दान गरिएको छ।
गत एक महिना अघि एउटा पत्रकार सम्मेलनको आयोजना गरेर शैलेन्द्रनाथ राईले टुप्पीमा डोरी बाँधेर सेवोकमा टिस्टा नदी पार गर्ने घोषणा गरेका थिए। विश्व कीर्तिमानको निम्ति सेवोकको बागपुल नजिक टिस्टा नदीको एक छेउबाट अर्को छेउको प्राय 1200 फुटको दूरी टुप्पीमा झुन्डिएर पार गर्ने घोषणा त्यसताक तिनले गरेका थिए। टिस्टा नदीमाथि प्राय 300 मिटरको उचाइ माथिबाट तिनले टुप्पीमा झुन्डिएर टिस्टा वारपार गर्ने जनाएका थिए।
चोटी में कोई देश में इसका कोई चेष्टा ही किया नहीं है और इसका जो रिकॉर्ड जो पैदा होगा, जो सृष्टि करेगा, ये हमारा जो इंडिया का रिकॉर्ड है, कोई दिन दुनिया को हम टूटने नहीं देंगे, ये हमारा ओहदा है। इसका बाद में जो हमारा मन है, कोई हमारा 2007 से भी जो हमारा मन है, जो हम राष्ट्रपति के सामने जो आर्मी का जो खेला होता है हेलीकॉप्टर में, वो हम चोटी में लटक के हम उसमें योग आसन एवं हम वहाँ पर खेला दिखाएगा।
गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम अन्तर्भुक्त भएको सिलगढी पुलिसका अस्थायी चालक तथा स्टन्टम्यान शैलेन्द्रनाथ राईको टेक्निसियनहरूको गल्तीले गर्दा ज्यान गयो। सिलगढीबाट प्राय 25 किलोमिटर टाढा बागपुल नजिक आइतबार टुप्पीमा डोरी बाँधेर टिस्टा नदी वारपार गर्ने हुँदा शैलेन्द्रनाथ राईको मर्मान्तक मृत्यु भयो। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 65 टनको रेल ट्रक एवं 270 मिटरको दूरी टुप्पीको सहारामा पार गरिसकेका बंगाल तथा भारतकै वीर पुरुष शैलेन्द्रनाथ राईले बागपुलमा गरेको स्टन्ट अन्तिम स्टन्ट भएको छ। हिजो बागपुल पार गर्ने अन्तिम क्षणमा आइपुग्दा डोरीको असुविधाको कारण उनले मृत्यु अँगाल्न परेको छ। हिजो ठिक दिउँसो 1:34 मा शैलेन्द्रले बडो उत्साहपूर्वक टुप्पीको सहारामा एवं दुईटै हात खुल्ला राखेर बागपुल पार गरिरहेको समय बागपुलको दाहिने छेउको अन्तिम भाग आइपुग्दा एक ठाउँ एउटा प्लास्टिकको डोरी शैलेन्द्र झुन्डिएको मूल तारसँग बाँधिएको थियो, जहाँ आइपुगेपछि सो डोरीलाई हटाउने तिनले भरमग्दुर कोसिस गरे। प्राय 4 मिनटसम्म डोरी खोल्ने सङ्घर्ष जारी राखे, तर दुःखको कुरो सो लक खोल्न उनी असमर्थ बने। तिनी सो ठाउँमै प्राय 2:05 सम्म झुन्डेको अवस्थामा रहिरहे। सो असुविधा र सङ्कटको अवस्थाबाट उद्धार र गुहार लगाउन न पुलिस व्यवस्था, न फायर ब्रिगेड, न त अन्य सहयोगी संस्थाहरू नै उपस्थित थिए। धेरै कोसिसपछि त्यहाँ भेला भएका मानिसहरूले शैलेन्द्रलाई अचेत अवस्थामा उद्धार गरेपछि तत्काल उपचार हेतु सिलगढी सदर अस्पताल ल्याइयो, जहाँ डाक्टरले उनलाई मृत घोषित गरे। वीरपुरुष शैलेन्द्रले आफ्नो नाम मात्र होइन तर राज्य र राष्ट्रकै नाम उच्च गराउन जुन बलिदान दिए त्यसको कदर भने प्रशासन पक्षबाट भएन भन्ने सम्पूर्ण त्यहाँ भेला भएका मानिसहरूको प्रतिक्रिया थियो। भारतीय सेनाले उडाउने हेलिकप्टरमा टुप्पीले झुन्डिएर राष्ट्रपति अघि आफ्नो प्रतिभा प्रदर्शन गर्ने उनको धोको रहेको पत्रकारहरूलाई उनले बताएका थिए। तर सो धोको मात्रै धोको बनेर बसेको छ। आज आफ्नो जीवनकालमा त उनले धेरै राम्रो काम गरे नै, आफ्नो मृत्युपछि पनि शरीरलाई उत्तर बङ्गाल मेडिकल कलेजलाई दान गरेर उनले अनुकरणीय काम गरेको छ। उनले अघिबाटै मृत्युपछि आफ्नो शरीर उत्तर बङ्गाल मेडिकल कलेजलाई दान दिने वचन दिइसकेका थिए। सो वचन अनुसार आज उनको शरीर उत्तर बङ्गाल मेडिकल कलेजलाई सुम्पिएको छ। शैलेन्द्रनाथ राईको शरीर प्राप्त गरेपछि उत्तर बङ्गाल मेडिकल कलेजका प्राचार्य प्रोफेसर डाक्टर अरूप रोयले मृत शरीर किन्दा नपाइने हुँदा यो शरीर दान चिकित्सा विज्ञानको विकास हेतु प्रशंसनीय कार्य रहेको बताएका छन्।
Body donation is a very important thing that all of us should think about, because the dead bodies cannot be purchased. It will be available in our department only after a person donates. And I would thank Mr. Sailen Rai, the adventure sportsman. One important thing, one very good thing he did, that he donated his body for the development of science.
विद्युत विभागद्वारा उपभोक्ताहरूको विद्युत जडान काटिरहेको तथा अधिक बिल आइरहेको अन्यलतामाथि आज मोर्चा टोलीले विभागीय अधिकारीहरूसँग भेट गरेका छन्।
कालेबुङमा बिजुलीको बिल विषय लिएर हाल उपभोक्तामाझ विभिन्न किसिमको समस्या उत्पन्न भइरहेको देखिन्छ। कतिपय मानिसहरूले मिटर रिडिङ नगरी बिल पठाइरहेको आरोप लगाएका छन् भने कतिपय उपभोक्ताहरूको विद्युत जडान काटिदिएकोमा विभागप्रति असन्तुष्टि जाहेर गरेका छन्। कालेबुङको अबेक ठाउँ साक्योङ बस्तीबाट बिजुलीको बिल तिर्न आएका 75 वर्षीय चतुर्माया राईको यस्तो मन्तव्य रहेको छ।
केही छैन, एकछिन बाल्दा पनि 3000 4000। मेरोमा केही छैन, 370 बुझाइ त हाने, अस्ति 475।
बिजुली विभागको अन्यलता विषय आज मोर्चाको एक टोली स्थानीय 10 माइल स्थित बिजुली विभाग कार्यालयमा कार्यकर्तासँग भेट गर्न आइपुगेका थिए। उक्त टोलीमा मोर्चा महकुमा समिति संयोजक नोर्देन लामा, जीटीए उपप्रमुख कार्यपाल कर्णल रमेश आले, सभासद गोपाल रुचाल, प्रेम छेत्री आदि उपस्थित रहेका थिए। आज विद्युत विभागीय कर्मचारी संघको भेटवार्तामा विभागका जुनियर म्यानेजर सोनाम भोटियाले विद्युत विषयको अन्यलतामाथि स्पष्टीकरण दिँदै मोर्चाको आन्दोलन कालको बिलमा सम्पूर्ण उपभोक्ताहरूलाई मिटर युनिट रिडिङ बिना नै हरदर हिसाबले बिल तयार गरिदिँदा हाल अगस्त 2011 देखि फिजिकल रिडिङ गरेर बिल तयार गर्दा धेरै फरक रहेको बताएका छन्। उनले आन्दोलनकालको आउटस्ट्यान्डिङ बिल माफी भए बापत तिर्न नपरेको पनि बताएका छन्। हाल कतिपय उपभोक्ताहरूको विद्युत जडान काटिएको विषयमा पनि उनले स्पष्टीकरण दिँदै अगस्त 2011 देखि हालसम्मको बिल नतिर्ने उपभोक्ताहरूको विद्युत जडान काटिएको बताएका छन्। उनले यस विषयमा थप बताउँदै धेरै विद्युत बिल आएका उपभोक्ताहरूले इन्स्टलमेन्ट बेसिसमा पनि तिर्न सक्ने प्रावधान रहेको बताएका छन्।
जुलाई 2012 देखि 11 देखिको जुन चाहिँ पेमेन्ट गर्नु भनेर जब पार्टीले एनाउन्समेन्ट गर्यो, त्यहाँदेखिको जो जसले पनि पेमेन्ट नगरेर बसेको छ, जो जो कन्ज्युमरहरूले, त्योहरूको मात्रै हामीले के अरे डिस्कनेक्सन गर्दैछ। र यहाँ कतिवटा भुल हुँदो रहेछ कि ड्युरिङ एजिटेसनको बाँकीहरू पनि जो को आधारमा लाइन काट्दैछ भन्ने, त्यो चाहिँ सरासर झुट हो। र त्यसले गर्दाखेरि आफ्टर एजिटेसनको चाहिँ जुन चाहिँ जो जसले पेमेन्ट गरेको छैन त्योहरू चाहिँ हामीले डिस्कनेक्सन गर्दैछौँ। र अर्को कुरा बिल ज्यादा आएको विषय लिएर, बिल चाहिँ तपाईँको हामी बारम्बार एउटै कुरा हुँदैछ कि जुन चाहिँ 3 वर्षको पिरियडमा जुन चाहिँ रिडिङ गर्नु पाएको थिएन र त्यो बिलहरूमा चाहिँ रिडिङ चाहिँ कन्जम्सन जुन चाहिँ उठेको छ त्यो कन्जम्सनको अहिले फिजिकल रिडिङ हुँदैछ हाम्रो आउटसोर्सेसको उयसमा। र फिजिकल रिडिङ हुँदाखेरि चाहिँ जो जसको रिडिङ हामीले भेटायो त्यो बिलहरू चाहिँ हामीले पठाउँदैछौँ एज पर रिडिङको आधारमा। तर अब अहिले पनि आएर अहिले आजको दिनमा पनि आएर त्यो सेम बिलहरू लिएर आउँदैछ। र अब हामीले भन्यौँ कि भन्नु चाहेको चाहिँ हामीले के भन्यो चाहिँ रेक्टिफाई गर्ने पिरियडमा समयमा चाहिँ रेक्टिफाई गरिदिएको भए त त्यो सबै बिलहरू गरिदिएकै हो। र अब त्यो बिल त्यो रेक्टिफाई नगरेर चेपेर राखेर आज डिस्कनेक्सन गर्नु तपाईँको घरमा जाँदाखेरि चाहिँ मेरो बिल यति आएको छ, यो कसरी आएको भन्ने कुरा लिएर अहिले आएर भन्दैछ। त्यसले गर्दा त्यो रेक्टिफाई गर्नु चाहिँ हामी साह्रो परिरहेछ र त्यसले गर्दा बिलहरू ज्यादा आएको र कसैको हुनसक्छ फेरि रिडिङ हामीले जुन चाहिँ रिडिङ एउटा दिएको छ त्यो मिस्टेक पनि त हुनसक्छ होइन। त्यो खालको बिलहरू चाहिँ तपाईँहरूले तुरन्त ल्याइदिनुहोस् र येल्लो कार्डमा जे लिएछ त्यो येल्लो कार्डसँग हाम्रो अफिसमा आइदिनुहोस्, बिल लिएर हामी त्यसलाई तुरन्तै रेक्टिफिकेसन गरेर दिन्छौँ।
गत केही दिन अघि पत्र पत्रिकामा प्रकाशित भएको संसारको कुनै शक्तिले पनि गोर्खाल्यान्ड दिन सक्दैन भन्ने सुभाष घिसिङको मन्तव्यमाथि आज गोर्खालीग महासचिव प्रताप खातीले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
गत केही दिन अघि मात्र पत्र पत्रिकाहरूमा प्रकाशित भएको गोरामुमो नेता सुभाष घिसिङले दिएको संसारको कुनै पनि शक्तिले गोर्खाल्यान्ड दिन सक्दैन भन्ने मन्तव्यको आज गोर्खालीग महासचिव प्रताप खातीले प्रतिक्रिया व्यक्त गरेका छन्। जसमा सुभाष घिसिङले पनि 86 को आन्दोलन गोर्खाल्यान्डको निम्ति गरेको तर आज आएर यस्तो भन्नु दुर्भाग्यको कुरो रहेको बताउँदै आफूले लिएको एउटा टेकमा अडिग रहनुपर्ने उनले थप बताएका छन्। यसरी नै गोर्खाल्यान्ड दिन सक्दैन भन्ने भनाइमा सरकारले सुभाष घिसिङलाई चाहिँ दिन नसक्ने तर पहाडका अन्य गोर्खाल्यान्ड माग्ने राजनैतिक दलहरूलाई भने दिन सक्ने उनले बताएका छन्।
र जुन सुभाष घिसिङले स्टेटमेन्ट दियो गोर्खाल्यान्ड सक्दैन भनेर, दिनु सक्दैन भनेर, सुभाष घिसिङलाई दिनु सक्दैन, किनभने सुभाष घिसिङले फुल एन्ड फाइनल अग्रिमेन्ट गरिसकेको छ। र अरू राजनीतिक पार्टीहरू जसले गोर्खाल्यान्ड मागिरहेको छ तिनीहरूले गोर्खाल्यान्ड ल्याउन सक्छन्, किनभने गोर्खाल्यान्ड संविधानभित्रको कुरा हो। त्यो रेकमेन्डेसनमा भाषाको आधारमा, भूगोलको आधारमा, इतिहासको आधारमा, प्रशासनिक व्यवस्थाको आधारमा, यहाँ चाहिने संसाधनको आधारमा अनि नेसनल सेक्युरिटीको आधारमा गोर्खाल्यान्ड हुनसक्छ। त्यो क्राइटेरिया फुलफिल गर्छ।
कृषक कल्याण संगठनको आयोजना तथा नाबार्डको प्रायोजनामा सम्पन्न 5 दिवसीय जल संरक्षण तथा विशुद्धिकरण कार्यशाला आज समापन भएको छ। गत 25 अप्रेलको दिनदेखि कालेबुङ बरबोट स्थित माउन्टेन हटमा सम्पन्न भइरहेको 5 दिवसीय जल संरक्षण तथा विशुद्धिकरण कार्यशालाको आज समापन भएको छ। उक्त कार्यशाला कालेबुङ कृषक कल्याण संगठनको आयोजना तथा नाबार्डको प्रायोजनामा सम्पन्न भएको हो। कार्यशालामा दार्जिलिङ, कालेबुङ, सिक्किम अनि नेपालका विभिन्न गैर सरकारी संस्थाहरूले भाग लिएका थिए। कार्यशालामा स्रोत व्यक्तिहरूको रूपमा पिपल साइन्स इन्स्टिच्युट देहरादूनबाट वैज्ञानिक र विज्ञ पक्षहरू उपस्थित रहेका थिए। स्रोत व्यक्तिहरूमा doctor R.K. Jhajar, doctor Sunesh Sharma, doctor Anil Gautam, Subhashree Banerjee, Kaustubh Mahamani आदि उपस्थित रहेका थिए। गत 5 दिनदेखि सम्पन्न उक्त कार्यशालामा स्रोत व्यक्तिहरूले पानीको विविध प्रयोग अनि यसको संरक्षण, धारा, खोला, मुहान आदि ठाउँहरूको हेरचाह र रुख बिरुवा वरिपरि लाउन पर्ने विषयमा वार्ता पेश गरेका थिए भने पावर पोइन्ट प्रेजेन्टेसनद्वारा प्रशिक्षणार्थीहरूलाई विभिन्न विषयमा जानकारी गराएका थिए। यता उक्त कार्यक्रम खुबै असल र लाभदायक रहेको विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरूले बताएका छन्। यसरी नै यस प्रकारको कार्यशाला स्थानीय मानिसहरूले अभिरुचि राखे भविष्यमा पनि आयोजना गर्ने पिपल साइन्स इन्स्टिच्युट देहरादून अनि नाबार्डका प्रतिनिधिहरूले बताएका छन्।
ये ग्राउंड वाटर की यूटिलाइजेशन के लिए उसके लिए ट्रेनिंग था कि प्रॉपर लोगों को पता चल जाए कि ग्राउंड वाटर से हम कैसे उसको ड्रिंकिंग पर्पस के लिए, इरिगेसन के लिए, एग्रीकल्चर के लिए आपको उसको यूज़ कर सकते हैं। कैसे जैसे आजकल पहाड़ों पे हर जगह माउंटेनियस सीजन में शॉर्टेज चल रही है पानी की, तो उसको कैसे प्रॉपरली यूटिलाइज कर सकते हैं, प्रॉपरली उसको निकाला जा सकता है, कैसे एरिया को रिचार्ज करके उसको बढ़ाया जा सकता है। तो इन सब चीज़ों की नॉलेज, ट्रेनिंग देने के लिए पीपल साइंस इंस्टीट्यूट की तरफ से हम यहाँ पर आए हैं और इसको ट्रेनिंग देने के लिए।
बहुत ही अच्छा था। मैं सबसे पहले तो बहुत शुक्रगुजार हूँ कि कलिम्पोंग कृषक कल्याण संगठन ने मतलब अपनी तरफ से ये इनिशिएटिव लिया कि हम ये ट्रेनिंग कराएंगे और हमने उनको 12 दिन का 10 दिन का ट्रेनिंग देहरादून में पहले भी दे चुके हैं 2 फेज़ में। तो वहाँ से वो मोटिवेट होके वो चाहते थे कि यहाँ पर भी लोगों को इसके बारे में पता चले यहाँ के।
यस्तो छ तपाईँको, हामीले जसरी पानीलाई सोच्थ्यौँ, जसरी हामीले एउटा होइन हाम्रो वाटर सेडहरूलाई सोच्थ्यौँ, त्यो हामीले थिङ्क गर्ने भन्दा तरिकाभन्दा अलिकति डिफ्रेन्ट वेबाट थिङ्क, अलिक स्मार्टली सोच्नुपर्छ जस्तो चाहिँ यो ट्रेनिङबाट लाग्यो।
हिजो गान्धी आश्रममा सम्पन्न भएको अन्तर्विद्यालय ताइक्वान्डो प्रतियोगितामा सन्त फिलोमिना स्कुलका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरे बापत आज ती विद्यार्थीहरूलाई स्कुलले एक कार्यक्रम गरी स्वागत जनाएको छ।
हिजो गान्धी आश्रममा सम्पन्न भएको अन्तर्विद्यालय ताइक्वान्डो प्रतियोगितामा सन्त फिलोमिनाका प्रतियोगीहरूले उत्कृष्ट प्रदर्शनी गरे बापत आज ती विद्यार्थीहरूलाई स्कुलले एक कार्यक्रमको आयोजना गरी स्वागत जनाएको छ। जुन प्रतियोगितामा हिजो 12वटा स्कुलहरूले अंशग्रहण गरेका थिए, जसमा फिलोमिनाले 6वटा गोल्ड, 6वटा सिल्भर अनि 9वटा ब्रोन्ज प्राप्त गरेका थिए। यसरी ताइक्वान्डो प्रतियोगितामा बेस्ट खेलाडीका रूपमा प्रिया राई चयनित भएका थिए। यसरी नै जुब्ली बास्केटबल प्रतियोगितामा दार्जिलिङ, सिक्किम आदि ठाउँहरूबाट प्रतियोगीहरूले भाग लिएका थिए। उक्त बास्केटबल प्रतियोगिताको चूडान्त खेला पाक्योङ अनि फिलोमिना माझ सम्पन्न भएको थियो, जसमा फिलोमिनाले नै सफलता हत्याएका थिए भने उक्त बास्केटबलमा भ्यालुएबल प्लेयर्सका रूपमा सृजना गजमेर अनि अर्का प्रीति लामालाई चयन गरिएको थियो। उक्त कुराबारे सिस्टर मारी केयर राईले थप जानकारी दिएकी छिन्।
हाम्रो नानीहरूमा चाहिँ त्यो क्षमता छ। यदि हामीले उनीहरूलाई मौका दियौँ भने, उनीहरूलाई ट्रेनिङ गरायौँ भने, उनीहरूलाई हामीले गाइड गर्नु सक्यो भने, जस्तै गरिब होस् या नसक्ने होस्, त्यो नानीहरूले पनि कुनै न कुनै पाराले सफलता हासिल गर्नु सक्ने रहेछ भनेर मलाई ठुलो लाग्छ।
विश्व मजदुर दिवसको उपलक्ष्यमा जुस्लो कालेबुङ महकुमा समितिले कालेबुङ मेला ग्राउन्डमा मे डे पालन गर्ने भएको छ।
आगामी 1 मईलाई अन्तर्राष्ट्रिय मे डेको रूपमा पालन गरिने हुनाले उक्त दिन जुस्लो कालेबुङ महकुमा समितिले स्थानीय मेला ग्राउन्डमा मे डे पालन गर्ने भएको छ, जसको हाल तयारी चलिरहेको छ। उक्त कुराबारे संस्थाका अध्यक्ष डीबी प्रधानले प्रकाश पारेका छन्।
हाम्रो अन्तर्राष्ट्रिय मजदुर दिवस पालन चाहिँ यसपालि हामीले जिटिए क्षेत्रभित्र पार्टी अध्यक्ष हाम्रो विमल गुरुङको निर्देशमा र यो यसपालिको अन्तर्राष्ट्रिय मई दिवसमा हाम्रो समस्त पहाडभरि छरिएर बसेको खटी खाने, दैनिक खटी खाने मजदुर वर्ग, साथै खेती किसान गर्ने सबैजनालाई हामी यस च्यानल मार्फत यो अन्तर्राष्ट्रिय मई दिवसमा मेला ग्राउन्डमा सबैजनाले सहभागिता जनाइदिने हामी सबैलाई आह्वान गर्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।